नेपाली कांग्रेसले भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सरकारको ध्यान आकर्षण गराएको छ। आइतबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले अझै पनि निर्वाचन बिथोल्ने प्रयास भइरहेको भन्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले भयरहित र सद्भावपूर्ण वातावरणमा निर्वाचन हुन नदिन सामाजिक सञ्जालदेखि विभिन्न माध्यम प्रयोग गरी कांग्रेस उम्मेद्वारलाई अपमान र दुरुत्साहित बनाउने प्रयास भएको उल्लेख गर्नुभयो। कांग्रेस अनेक सङ्घर्ष गरेर अहिलेको अवस्थासम्म आइपुगेकाले आफू पनि भएको राजनीति नगर्ने र अरूलाई पनि भएको राजनीति गर्न नदिने उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले कुनै भ्रममा नपरी दृढ भएर चुनाव प्रचार प्रसारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। जनता जनता बीचको सद्भाव र धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु उचित नभएको भन्दै उहाँले अरू पार्टीको झन्डा जलाउने काम समेत निन्दनीय भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन नजिकै जाँदा कांग्रेसप्रति आकर्षण बढ्दै गएकाले घर छाडेर गएकाहरूलाई घर फर्कन आह्वान समेत गर्नुभयो।